अब समाचार विस्तारमा। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिट्टै पूर्ण क्षमतामा सञ्चालन हुने उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले दावी गर्नुभएको छ। कान्तिपुर मिडिया ग्रुपले बुधबार भैरहवामा आयोजना गरेको लुम्बिनीको सामर्थ्य विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले निकट भविष्यमै विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्नका लागि महत्त्वपूर्ण निर्णयहरू भएको उहाँले बताउनुभयो। विमानस्थलको अहिलेको टर्मिनल सानो छ, त्यसलाई आन्तरिक टर्मिनलका रूपमा परिणत गरेर अन्तर्राष्ट्रिय उडानका लागि अर्को टर्मिनल बनाउनेछौँ। त्यसो भएमा यो विमानस्थल अन्तर्राष्ट्रिय उडानका लागि नेपालकै सबैभन्दा ठूलो पर्याप्त पूर्वाधार सहितको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हुने उहाँले दावी गर्नुभयो। अब विमानस्थल चल्छ कि चल्दैन भन्ने प्रश्न पुरानो भइसक्यो। नयाँ विमानस्थल सञ्चालनमा आउन जहिले पनि यो प्रश्न आउँदो रहेछ, यहाँ पनि त्यही भएको हो, उहाँले भन्नुभयो। विमानस्थल बनाउनका लागि मात्र नभएर चलाउनका लागि बनाइएकाले छिट्टै फुल फ्लेजमा सञ्चालन हुन्छ। विमानस्थललाई कसरी पूर्ण क्षमतामा चलाउन सकिन्छ भनेरै केन्द्रमा सम्बन्धित सरकारवालाहरू र निकायहरूबीच पटक पटक बैठक गरेका छौँ। ती बैठकहरूमा महत्त्वपूर्ण निर्णयहरू भएका छन्। तीमध्ये केही निर्णय कार्यान्वयनमा आइसकेका छन् भने केही कार्यान्वयनको चरणमा रहेको उहाँले जानकारी दिनुभयो।